अनि भन्नु टु you पापा।
मेरो पापा।
अब यता हेरेर भनिदिउँ त, कसको पापा?
मेरो पापा।
मेरो। Hello everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel, Traveling Samita, and another new video. साथीहरू, आज पनि न्यू डे न्यू भिडियो लिएर फेरि पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु, फिट फाइन छु साथीहरू। अनि यो new day new video start गरिरहेको छु साथीहरू। अनि आज चाहिँ नि मेरो चाहिँ के त भिडियो भन्दा हजुरहरूले मेरो बाहिर टाइटल र थम्बनेल पनि थाहा पाइसक्नु भइसक्यो। आज चाहिँ मेरो बुढाको चाहिँ बर्थडे हो। अनि म चाहिँ मेरो बुढालाई चाहिँ नि सरप्राइज दिन आँटेको छु क्या बर्थडे। किनभने अब मैले चाहिँ बुढालाई बिहान पनि फोन गरेको छुइनँ नि त, जहिले पहिला पहिला 12 बजे विस गर्थेँ। आज त मैले बुढालाई विस पनि गरेको छुइनँ। अनि उसलाई चाहिँ होस् कि ला मेरो बुढीले त बर्थडे बिर्सेछ भन्ने होस्, त्यही भएर मैले आज उसलाई विस पनि गरेको छुइनँ, केहीमा पनि विस गरेको छुइनँ, फेसबुक इन्स्टा होइन म्यासेज केही गरेको छुइनँ क्या। उसलाई चाहिँ मैले थाहा नपाएको जस्तो गरिरहेको छु। अनि मेरो बुढालाई अब एकछिनमा मलाई फोन गर्ने टाइम हुन्छ नि त, उसको ड्युटी ब्रेक टाइममा फोन गर्छ। अनि मैले चाहिँ मेरो एउटा केक अर्डर गरेको छु मेरो बुढालाई। अनि म चाहिँ केक लिएर यहाँ बुढालाई सरप्राइज ह्याप्पी बर्थडे भन्छ, कस्तो हुनेछ त, उसको रियाक्सन हेर्नुपर्छ है त साथीहरू। अनि त्यही हो, अनि आज चाहिँ स्पेसल भिडियो चाहिँ मेरो त्यही हो। आज मेरो बुढालाई सरप्राइज विस गर्नेछु म। अनि कति 1 इयर्स नै भइसक्यो होइन बुढाको बर्थडे नमनाएको पनि सँगै बसेर। अनि I hope next year, next साल चाहिँ मनाउने छौँ साथीहरू। अनि त्यही हो, आज चाहिँ मेरो बुढाको बर्थडे छ। सो मेरो बुढालाई यो भिडियोको थ्रुबाट पनि भन्न चाहन्छु, many many happy returns of the day बुढा। I wish you your good health, always prosperity life होइन। अनि त्यही हो, सुस्वास्थ्य सुस्वास्थ्य दीर्घायु कामना मेरो बुढालाई। अनि जहिले पनि एकदमै हेल्दी हुने, हेल्दी मेरो बुढा स्ट्रङ हेल्दी हुने है। अनि त्यही हो, अनि गड अलवेज ब्लेस you बुढा, त्यही भन्दैछु। आज यो भिडियोबाट पनि मैले भन्दैछु है, फेरि पनि wish you many many happy returns of the day बुढा। बुढो भयो अब तिमी, त्यही हो, नानी भइसक्यो होइन, बुढो नहुने त कुरा छैन साथीहरू। अनि अब चाहिँ म चाहिँ नि केक अर्डर गरिरहेको छु कि, अनि म चाहिँ अब केक लिन जान्छु। अनि केक लिनु गएको ठाउँमा म भिडियो गर्छु कि गर्दिनँ हौ? गर्दिनँ होला, एकैचोटि ल्याएर म भिडियो गर्छु ल साथीहरू। किनभने गर्मी छ कि, यस्तो गर्मी छ। अनि मैले चाहिँ चोकमै केक अर्डर गर्नु दिइरहेको छु नि त। अब स्कुटीमा सुइँ जान्छु, सुइँ त्यो गएर आइहाल्छु साथीहरू। अनि भिडियोलाई चाहिँ तिमीसम्म हेरेर साथ दिनु होला। अनि सबैजनाले भिडियो हेर्ने जति मेरो युट्युब फ्यामिली मेम्बर्सहरूले चाहिँ ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला मेरो बुढाको लागि। सो त्यही हो साथीहरू, अब चाहिँ म गएको है, स्टे ट्युन है गाइज। साथीहरू, मेरो चाहिँ फोन आयो बुढाको, मैले चाहिँ केक अघि लिएर आइसकेँ, चट्टलाई म रेडी पारेर चाहिँ हेर्नु ल। ए, मैले चाहिँ केक रेडी गरिसकेको छु ह्याप्पी बर्थडे बुढा भनेर। अनि वेट गरिरहेको थिएँ, उसकै फोन आयो। त्यो चाहिँ फेरि अर्को मोबाइलदेखि भिडियो बनाएको, कस्तो आइरहेको छ भिडियो थाहा छैन क्या मलाई चाहिँ। मेरो छोरीको फोनबाट मैले भिडियो क्लिप्स लिँदैछु साथीहरू, हेर्नु ल। म उठाएर विस गर्छु बुढालाई। ए, ह्याप्पी बर्थडे बुढा, ह्याप्पी बर्थडे। यहाँ हेर त, केक लिएर अहिले आज 14 गते, अघि केक लिएर म रेडी भएर बसेको, फोनै गर्दैन त। ए केक अब के गर्नु, सेता भरे स्कुल गएर चाहिँ भरे दिन्छु काटेर। अहिले तिमीलाई विस गर्छु अब म ल। यहाँ हेर है। ओके, आज 13 गते हेर त, ह्याप्पी बर्थडे। यहाँ हेर, हेर छिटो। Happy birthday to you, happy birthday to you. खोइ त अनि यता हेरेको छिटो ल। अहिले 14 गते होइन, जेठ 14 गते, आफ्नै बर्थडे थाहा छैन। ल अब म केक काटिदिन्छु। केक कस्तो लाग्यो केक? मैले भ्लग पनि गरिरहेको छु, नानीको मोबाइलबाट भिडियो लिइरहेको छु। यहाँ हेर, अब म केक काट्छु। अब खुवाउनु पर्ने, अब घरमा कोही छैन, अब म मात्रै छु। लु आगर आगर छिटो, के खाऊ छिटो खाऊ न छिटो आगर। कस्तो दामी छ, मिठो छ।
मैले कि सुन न, औ अन्त मैले बिहानै तिमीलाई विस नगरेको कि, अनि सरप्राइज दिनुको लागि क्या, सरप्राइज दिनुको लागि। कस्तो लाग्यो? खुसी लाग्यो? Thank you भनेर नि त्यहाँनिर। सो साथीहरू, मैले चाहिँ मेरो बुढालाई चाहिँ सरप्राइज गरेँ। अन्त नि तर त्यो अर्को मोबाइलबाट गरेको क्या, छोरीको मोबाइलबाट। कस्तो आयो भिडियो त्यसमा थाहा छैन, अब कस्तो हुन्छ त्यो भिडियो होइन, ठिकै छ। अनि मेरो बुढालाई चाहिँ थाहै रहेछ क्या आज बर्थडे भनेर। आज हो र मेरो बर्थडे भनेर छक्क पर्नु क्या फेरि। जहिले बर्थडे विस गर्दा आज हो र भन्छ, आफूलाई थाहा हुँदैन उसको बर्थडे 13 हो कि 14 हो भन्दै कन्फ्युज हुन्छ। आज थियो मेरो बुढाको बर्थडे, सो मैले चाहिँ विस गरिसकेँ मेरो बुढालाई। अनि चाहिँ म यो केक राख्छु, अब कोही छैन नि त घरमा, दिउँसो हो है यतिखेर। बुढाले प्रायः जस्तो 12 बजे, 12:30 बजेतिर, 1 बजीतिर फोन गर्नुहुन्छ नि त। अनि अहिले मैले चाहिँ अघि नै केक ल्याएर अहिले राखिरहेको थिएँ। नानीहरू पनि स्कुल गइरहेको छ, मम्मी बाबाहरू पनि कोही हुनुहुन्न घरमा, सबैजना आफ्नो आफ्नो ड्युटीमा। अब भरे यो केक चाहिँ खाने हामीहरू चाहिँ नानीहरूलाई ल्याइकन। साथीहरू, त्यही हो। सो साथीहरू, म चाहिँ अब मेरो छोरालाई लिनु जानु आँटेको। आज फेरि यस्तो घाम, यस्तो घाम, यस्तो डेन्जर घाम लागिरहेछ कि बाहिर। उफ, कसरी लिनु जानु होला, यस्तो गर्मी हेर्नु न, चरचर पसिना आएर कस्तो भइरहेछ भने, कस्तो ठुलो घाम लागेको के म त टाउको दुखिरहेको छ। अब चाहिँ म मेरो छोरालाई लिनु जानु आँटेको। मेरो छोरा हेर्नुहोस् है, केक दिएछु, उसको त बेस्ट हो नि त, फेभरेट हो नि त केक। अहिले अब म उसलाई ल्याउँछु, अनि मेरो अघिको केक, उसको बाबाको बर्थडे केक काटेको म दिन्छु उसलाई। यस्तो रियाक्सन हुन्छ मेरो छोराको, वाउ केक भन्दै उफ्रिन्छ हेर्नु है साथीहरू। तर कस्तो डेन्जर घाम लागेको बाहिर हेर्नु, ममा हिँड्नु मन छैन, पसिना हेर्नु, पसिना चरचर आएर पसिना आएर नि यस्तो गर्मी छ आज, यस्तो फेरि घाम लागिरहेको छ, यस्तो घाम लागिरहेको छ साथीहरू, बाहिर त हेर्नु मन छैन, के गर्नु अब। सो त्यही हो साथीहरू, म चाहिँ अब नानीलाई लिएर आउँछु है त एकछिन। सो साथीहरू, मैले चाहिँ मेरो छोरालाई ल्याइकन खाजा साजा दिएर ऊ चाहिँ बाहिर मोबाइल हेर्दै ओरियो बिस्कुट खाँदैछ कि। अब म केक देखाउँछु हेर्ने, उसको रियाक्सन कस्तो आउँछ केक देखेपछि। ल म बोलाउँछु उसलाई। छेजङ, आउनु त, के हेरेको? यहाँ आउनुहोस् त, आउनु त, भित्र आउनु त, लु आउनु त। आउनु आउनु, के देखाउँछु म, आउनु। आँखा close your eyes, close your eyes, close your eyes, close your eyes. के हो? के हो? हेर्नु जानु, के हो? कसको बर्थडे?
दिकुको।
दिकुको? पापाको?
पापाको।
लु, केक खाने हो? केक खाने?
माथि माथि
बस्नु। लु। छ, लाइन छ। लु, केक खाने कि ओरियो खाने? यहाँ आउनुहोस् लु, माथि आउनुहोस् लु। यसको रियाक्सन हेर्ने, केक देखेर। कसको बर्थडे भनेको? दिकुको बर्थडे अरे। थोरै नै दिकुको बर्थडे हो त नि, पापा बर्थडे। कसको? लु, पापालाई ह्याप्पी बर्थडे पापा भन्नु।
पापा।
यता यता हेरेर, सिधा हेरेर, पापा।
पापा।
Happy birthday to you. अब आँखा हेर नि त, यता सिधा हेर्नु लु। पापा, I love you, miss you. पापालाई माया गरिदिनुहोस् लु। फेरि पापालाई ह्याप्पी बर्थडे पापा भन्नु। फेरि यता हेर्नु लु, ह्याप्पी बर्थडे भन्नु पापालाई। फेरि यता हेर, पापा ह्याप्पी बर्थडे टु you. खै क्ल्याप गर्दै भन्नु छिटो लु। यता हेर्नु न, यता मोबाइल। अनि भन्नु टु you पापा। लभ गरिदिउ पापालाई, लभ गरिदिउ, लभ यस्तो बायाँ पाना। I love you papa.
Papa.
Miss you papa. यता हेर न, पापालाई हेरेर भन्नु, मिस you पापा।
Miss you papa.
यहाँ पापाले यहाँ फोनमा हेर्दै हुनुहुन्छ है। लभ you पापा। अरे केक खानु फुर्के। कसको बर्थडे अरे आज?
पापाको।
कसको पापा? मेरो पापा।
मेरो पापा।
कसको पापा?
मेरो पापा।
अब यता हेरेर भनिदिनु त, कसको पापा?
मेरो पापा।
मेरो सेजङको पापा भन्नु।
सेजङको पापा।
यता हेर्नु त लु क्यामेरामा, सेजङको पापा।
सेजङको पापा।
मेरो पापा।
मेरो पापा।
ए, हजुरको पापाको बर्थडे? ओके, हस्। सो साथीहरू, अब चाहिँ म उसलाई केक दिन्छु काटेर, उसको पुरा बर्थडे, पापाको बर्थडे अरे क्या। हस् हस् हस्। ल यता हेर्नु त लु। एम्मे, यति केक खाने? खानु त लु, खाएर देखाउनु त। केक खाएर देखाउनुहोस् लु छिटो। चम्चीले खानु। एम्मे, मिठो, याम्मी याम्मी यसो गर्नु। याम्मी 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 याम्मी। लु जाउँ।
साथीहरू, आज यस्तो गर्मी छ, यस्तो गर्मी छ, गर्मीले लिमिट क्रस गरिसक्यो। के गर्नु, हेर्नु न, यहाँ पसिना हेर्नु न, आमामामा, खलखली हप्प भइरहेछ क्या साथीहरू। गर्मीले यस्तो गर्मी छ है आजको गर्मी त, के गर्नु। सो त्यही हो साथीहरू। अनि आज चाहिँ मैले चाहिँ मेरो बुढालाई चाहिँ बर्थडे सरप्राइज, आज चाहिँ मेरो बुढाको बर्थडे हो नि त, अनि मैले चाहिँ उसलाई बर्थडे सरप्राइज केक लगेर विस ह्याप्पी बर्थडे गरेको। मैले चाहिँ खासमा बुढालाई चाहिँ सरप्राइज दिएको, कस्तो खालको रियाक्सन आउँछ होला भनेको। बुढाको रियाक्सन त, मेरो बुढाको रियाक्सन त छैन क्या, कस्तो कस्तो थाहै हुँदैन। अब I hope surprise भयो होला, भयो होला, तर देखेन। हजुरहरूलाई पनि देखाएको थिएँ नि मैले है, तर अब त्यो भिडियोमा देखाएको थिएँ सरप्राइज, कस्तो रियाक्सनै देख्नु पाइनँ क्या। अब नजिक भए पो हेर्नु पाइन्छ, कस्तो खुसी भयो कि भएन कि, सरप्राइज भयो कि भएन हुन्छ नि त है। तर अब फोनमा थियो, त्यही भएर देखेन कस्तो के रियाक्सन थियो साथीहरू। ठिकै छ। अनि साथीहरू, अब चाहिँ म मेरो भिडियोलाई चाहिँ गर्न जाँदैछु। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू, लाइक गर्नु चाहिँ किन बिर्सिनुहुन्छ? हजुरहरू भिडियो चाहिँ हेर्नुहुन्छ होइन, भ्युज भइरहेको हुन्छ, लाइक चाहिँ हुँदैन क्या। सो प्लिज लाइक गरिदिनु होला भिडियो हेरेपछि भन्न चाहन्छु। र पुरानो मेरो भ्युवर सब्सक्राइबरहरूलाई प्लिज कमेन्ट अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला मेरो भिडियो भन्न चाहन्छु। र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको धेरै साथ सपोर्ट दिनु होला भन्ने आशा गर्दै साथीहरू, आज चाहिँ म मेरो भिडियो चाहिँ गर्न जाँदैछु। So see you guys till the next video. Bye bye, good night.